बराह क्षेत्रको होटल पर्यटन व्यवसायमा छोटो समयमा आफ्नो अलग्गै पहिचान बनाउन सफल सरोवर ग्रुपले नेपाली महिलाको महान चाड हरितालिका तीज विशेष नृत्य प्रतियोगिताको आयोजना गरेको छ। खारखोलामा रहेको सरोवर रेस्टुरेन्ट एन्ड लजमा भएको प्रतियोगितामा विवाहित र अविवाहित 16 जनाले भाग लिएका थिए। प्रतियोगिताको विवाहिततर्फ सृजना कडेल, सोनिया श्रेष्ठ र प्रीति तामाङ, यसैगरी अविवाहितमा कविता घिमिरे, स्मृति राई र प्रतीक्षा गिरी क्रमशः पहिलो, दोस्रो र तेस्रो भए। उनीहरूलाई प्रमुख अतिथि वार्ड नम्बर 1 का अध्यक्ष किशन मगर, विशिष्ट अतिथिहरू वार्ड नम्बर 2 का अध्यक्ष होमप्रसाद गौतम, नेपाली काङ्ग्रेस नेता ममता योन्जन, इलाका प्रहरी कार्यालय चतराका प्रहरी नायब निरीक्षक विनोद आचार्य, यसैगरी सशस्त्र प्रहरी निरीक्षक राजेश थापा र ट्राफिक प्रहरी सही वीरबहादुर कार्कीले नगद र ट्रफी पुरस्कार प्रदान गरे। गाउँबाट विभिन्न बहानामा ठूला सहरतर्फ पलायन गर्ने प्रवृत्ति बढिरहँदा साबिक धार्मिक पर्यटकीय बराह क्षेत्रको विकासमा योगदान दिएको भन्दै अतिथिहरूले सरोवर ग्रुपका प्रमुख युवा व्यवसायी रोशन श्रेष्ठको प्रशंसा गरे।
विवाह गरी श्रीमानसँग आफ्नो बाँकी जीवन बिताउनु पर्ने छोरी चेलीहरूको कर्म रहेको हुँदा।
व्यवसायसँगै मौलिक चाडपर्व जगेर्ना गर्ने सरोवर ग्रुपले प्रत्येक वर्ष नृत्य प्रतियोगिता गर्ने गरेको उनीहरूले बताए।
र पनि त्यसमा पनि धन्यवाद दिँदै आजको यो कार्यक्रममा यो जुन।
शिव भगवान्ले भगवान्लाई पाऊँ भनेर पार्वतीले जुन निष्ठा बसेर उहाँले व्रत गर्नुभयो, यो संस्कारलाई के अरे थालनी गर्नुभयो र यो संस्कार आजसम्म हामीले टिकाइरहेको छ, महिलाहरूले टिकाइरहेको छ। किनभने हाम्रो सम्पूर्ण परिवार र सबै समाज परिवार सम्पूर्ण देश सम्पूर्णलाई के अरे व्रत बस्ने र के अरे निर्धार भएर।
भोकै प्यासै लिँदा व्रत पुक्लुक्क ढलियो भने कतिजना त ढल्नु पनि भएको छ नि त। भोकै प्यासै लिँदा व्रत त्यस कारणले खाना चाहिँ खानुहोस्, पाप लाग्दैन। व्रत बस्नु भनेको नै राम्राका लागि हो भने फत्रक्क परिने छैन। पानी खानुभयो भने लुकेरै भए पनि खानुहोस्, देखाएरै भए पनि खानुहोस्, केही फरक पर्दैन। हामीले देखिरहेका छौँ विकसित राष्ट्रका महिलाहरू आजका दिन पानी नै खाँदै बसिरहेका छन्। हाम्रो राष्ट्रपति पानी खानुहुन्छ, उहिलेका रानीहरू पानी खान्थे, ठुला मान्छेले चाहिँ खाने अनि हामीले सर्वसाधारणले नखाने भन्ने कुरो आउँदैन। भोकै नबस्नुहोस्, ग्यास्ट्रिक हुन्छ, बिरामी परिएला, अनि आजको भोकले गर्दाखेरि 7-8 दिनसम्म फत्रा फुत्रुक्क गलिएला।
आजका यस कार्यक्रमका अध्यक्ष प्यारो भाइ।
मित्रहरू।
आफू चतराको भएकोले अरूको जस्तो सहरमुखी नभएर गाउँकालाई रोजगारी सिर्जना गर्न सरोवर सहकारी, सरोवर रेस्टो, सरोवर बेकरी जस्ता विभिन्न स्टार्टअप मार्फत 35 जना युवा युवतीलाई रोजगारी दिएको सरोवर ग्रुपका हेड CEO रोशन श्रेष्ठले बताए।
केही गर्छु भन्दा दाई दिदी मलाई सपोर्ट गर्नु, सहयोग गर्छु भन्दा पनि मैले कुनै बेला सपोर्ट सहयोग पाएको थिइनँ। तर आज कुनै व्यक्ति जो काठमाडौँमा गएर फुटबल खेल्छु भन्छ या कुनै केही गर्छु भन्छ, त्यो गर्ने क्रममा रोशन श्रेष्ठले पक्का पनि सपोर्ट गरेको छ, सहयोग गरेको छ। र मैले एउटा कुरा प्रण गरेर आएको थिएँ, म जब चतरा जान्छु भने म मात्रै जिउनका लागि म जाँदिनँ, पक्का पनि म जस्तै थुप्रै मान्छे अरू थुप्रै रोशन बनाउनका लागि म गएको हुँ। मेरो उद्देश्य भनेको पञ्चवर्ष योजना तयार गरेर म आएको थिएँ। म 5 वर्षभित्र 100 जना मान्छेलाई रोजगार दिन्छु भनेर आएको थिएँ। आज सरोवर कम्पनीले, सरोवर ग्रुपले 3500 जनालाई रोजगार दिएको छ। हेर्नु।